Hi guys, welcome to my YouTube channel Shaily's World. आजको भिडियोमा चाहिँ मैले एकदमै सिम्पल, एकदमै टेस्टी दसैँ स्पेसल खसीको भुटनको रेसिपी सेयर गर्न गइरहेको छु। आजको रेसिपी चाहिँ मेरो मम्मीको रेसिपी हो, भोइस ओभर मात्रै मेरो हो। अनि रेसिपी एकदमै सिम्पल छ, एकदमै मिठो। भिडियो एन्डसम्म हेरिदिनु होला। Now without further ado, let's get into the video.
खसीको भुटन बनाउन चाहिँ हामीलाई खसीको आन्द्रा भुँडी चाहिन्छ। त्यसलाई चाहिँ मजाले सफा गरेर बोइल गरेर मसिनो गरी काटिसकेको छ। तेजपत्ता र जिरा पनि चाहिन्छ। लामो गरी काटेको प्याज, अदुवा लसुनको पेस्ट, लसुनको पोटी, हरियो खुर्सानी, नुन, हल्दी पाउडर, जिरा धनियाँ पाउडर अनि रातो तिलो खुर्सानी चाहिन्छ। खसीको भुटन बनाउन चाहिँ हामीले यहाँ कराई बसाइसक्यौँ। कराई तातेपछि त्यसमा 3 चम्चा जति तोरीको तेल हाल्ने। तेललाई मजाले तात्न दिने। तेल तातिसकेपछि त्यसमा 1 चम्चा जिरा अनि 3-4 वटा तेजपत्तालाई फुराउने। अब चाहिँ त्यसमा लामो गरी काटेको हरियो खुर्सानी हाल्ने। खुर्सानी चाहिँ हजुरहरूले स्वादअनुसार हाल्नुहोला। अनि त्यसमा 1 चम्चा हल्दी पाउडर पनि हाल्ने। अब यसलाई मजाले चलाउने। अब चाहिँ यसमा अलिअलि गर्दै खसीको आन्द्रा भुँडी हाल्दै यसरी चलाउँदै गर्ने, एकैचोटि चाहिँ नहाल्नुहोला। बनाउँदाखेरि चाहिँ ग्यासको फ्लेम सधैँ हाई हुनुपर्छ। यसलाई अब यसरी मजाले 5 देखि 8 मिनट जति यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ, भुटेको भुटे गर्नुपर्छ। यसरी मजाले चलाउँदै भुट्नुपर्छ। 5 देखि 7 मिनट मजाले भुटिसकेपछि चाहिँ अब यसमा स्वादअनुसार नुन हाल्ने। नुन हालिसकेपछि पनि फेरि यसलाई राम्ररी भुट्नुपर्छ। ग्यासको फ्लेम चाहिँ हजुरहरूले हाई नै राख्नुहोला। नुन हालेको 1 मिनट जति भुटिसकेपछि अब यसको बिर्को लगाइदिएर 2 मिनट जति छोपेर पकाउने। 2 मिनटपछि खोल्ने। भुटनको कलर हल्का चेन्ज भइसक्यो। बिर्को खोलेर एकैछिन भुटिसकेपछि चाहिँ अब यसमा 2 चम्चा अदुवा लसुनको पेस्ट हाल्ने। अदुवा लसुनको पेस्ट हालिसकेपछि यसलाई अब मजाले चलाउने अनि त्यसमा 1 चम्चा जिरा धनियाँ पाउडर पनि हालिदिने, ठुलो चम्चाको 1 चम्चा। अनि त्यसमा स्वादअनुसार खुर्सानीको धुलो पनि हालिदिने। मसला र खुर्सानीको धुलो हालिसकेपछि चाहिँ अब यसलाई फेरि मजाले भुटेको भुटे गर्ने। भुटनलाई चाहिँ भुटेको भुटे गरेर पकाउनु पर्छ, त्यही भएर पनि यसको नाम भुटन भएको होला। अनि अब चाहिँ यसमा मसलाको धुलो र खुर्सानीको धुलो हालेको 2-3 मिनटपछि चाहिँ अब यसमा प्याज हाल्ने। यहाँ चाहिँ मैले दुईटा मिडियम साइजको प्याजलाई यसरी काटेको छु। अब यसलाई मजाले चलाउने, फेरि भुट्ने। प्याज हालेको 1 मिनट जति भइसकेपछि चाहिँ अब यसमा 10-12 वटा लसुनको पोटी पनि हाल्ने। यसले चाहिँ भुटनको स्वाद अझै बढाउँछ। अब यसलाई मजाले भुट्ने फेरि। लसुन र प्याज हालिसकेपछि यसलाई हाई फ्लेममै मजाले भुटेको भुटे गरेर पकाउने। 2 देखि 3 मिनट यसरी भुटेर पकाइसकेपछि चाहिँ अब यसलाई 1 मिनट जति बिर्को छोपेर पकाउने। अनि बिर्को खोल्दाखेरि चाहिँ अब भुटन अलमोस्ट रेडी भइसकेको हुन्छ। यसलाई अब एकपल्ट यसरी मजाले चलाउने अनि एकैछिन नचलाई बिर्को नलगाई पकाउने अनि खसीको भुटन खानको लागि रेडी।
भिडियो एन्डसम्म हेरिदिनु भएकोमा thank you so much अनि ह्याप्पी दसैँ टु एभ्रीवान। यो रेसिपी मन पर्यो भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। मैले चाहिँ भुटनलाई यसरी बदाम साँधेको र चिउरासँग सर्भ गरेको छु। बदाम साँधेको रेसिपी लिएर पनि म चाँडै आउनेछु। Till then, stay blessed and take care.